Hello guys and welcome back my YouTube channel. सबैजना सँगसँगै गुड मर्निङ। चाहिँ म चाहिँ बिहान उठेर चाहिँ हातमुख धोएर बोतल पानी सानी खाएर, भनौँ न पानी सानी खाएर, अनि अहिले चाहिँ म यहाँ कुँडो बनाउँदैछु, बाख्रालाई कुँडो पकाउँदैछु। अनि मम्मी फेरि घाँस खान जानुभएको छ। कुँडो सुँडो पकाएर अनि खोर सोर सफा गर्नुपर्ने हुन्छ। त्यही नै हो आजको। म फेरि यस्तो हो कि अब भ्याउँदाखेरि कन्टिन्यू दिइरहेको छु, नभ्याउँदाखेरि कति न कति भइरहेको छ। त्यही हो, हेरिदिनु भएको छ धेरै धेरै। अनि मलाई चाहिँ एउटा कुरा आज एउटा कुरो भन्नु मन लाग्यो, बोल्नु मन लाग्यो, जुन चाहिँ मलाई अब देवीले हुन्छ नि, देवीले चाहिँ मलाई विदेशबाट चाहिँ ट्राइपोड किन्नु त ल भनेर मलाई 1000 रुपियाँ हालेको थियो। मैले त्यो ट्राइपोड पनि किन्न सकेको छैन, मैले त्यो पैसा पाएको छैन। मैले एउटा साथीलाई मैले ऋण दिएको थिएँ, देवीले बनाएर मलाई मैले पैसा दिएको थिएँ, त्यो उनीहरूले त्यसले खाइसकेको त भनेर सोचेछ होला, देवी त्यस्तो नसोच हेर। अनि मैले चाहिँ एउटा साथीलाई के अरे पैसा दिएको थिएँ, उसलाई सापट्टि दिएको थिएँ, उसले अझसम्म मलाई दिएको छैन। अनि उसले दिएपछि म किन्ने भनेर बसेको छु, अनि किन्ने भनेर बसेको छु, खै अझसम्म दिएको छैन मलाई। अब दिएपछि मैले पनि अब एउटा ट्राइपोड लिने भनेको छु। अनि त्यही नै हो, अब बिचरा देवीले चाहिँ मलाई चाहिँ खासमा भनेर एकदम सपोर्ट गर्यो। खास देवीले मात्र, देवीले अनि अरू मेरो केटाहरूले पनि, म त हुन्छ नि अब गाउँघरको केटाहरूले अब बुझेर होला नि, अब यस्तो छ त्यसको स्थिति उस्तो छ, अब बिचरा यस्तो उस्तो भनेर बुझेर नै होला खासमा एउटा कुरो। अनि देवीले चाहिँ के गर्यो भने अब देवीले चाहिँ पहिल्यैदेखिबाट देवी र म चाहिँ खासमा चाहिँ बच्चैदेखिको साथी हो। बच्चैदेखि साथी भन्दा अब सानो त दाइ हो, मेरो सानो आमाको छोरा हो। अब दाइ भए पनि अब बिचरा दाइको कर्तव्य त्यही हो गरेर होला नि। अब त्यसले पनि बिचरा अब दुख बिमार हुँदा पनि अनि यताउता गर्दा पनि देवीलाई गर्ने चाहिँ कहिले नाइ नस्ती गर्दैन बिचरा। अनि अब तैँले दिएको पैसा पनि त्यही भए तैँले दियो भिडियो हेरेछ भने तैँले दिएको पैसा पनि यार मायाको ट्राइपोड लिन पनि सकेन, त्यो मुलाले पैसा नदिएर ल्याङ हाने यार। मलाई लास्ट यार, तैँले सोचिस् होला यार, त्यो मुलाले त ट्राइपोडै किने, मैले त्यो ट्राइपोड किन भनेर पैसा त्यो हालिदिएकोमा टुङ्ले के गरेँ कि यता त्यसो नसोच न, मैले केही गरेको छैन, मैले साथीलाई दिएको थिएँ, अब त्यो मुलाले पनि दिएको छैन। अब मैले साथीलाई दिएको थिएँ कि मैले मनोजलाई पनि भन्न त भनिदिएको थिएँ, ए मनोज घर आउँदा ट्राइपोड लिएर आइज त भन्ने, मनोजले पनि ल ल ल भन्यो, खै मनोज अझसम्म घर पनि आएको छैन, पैसा पनि आएको छैन। अनि त्यही नै हो, मलाई चाहिँ आज चाहिँ हिजो चाहिँ बेलुकामा बेलुका बाख्रा पानी परेको बेला नुहाइदिएको थियो, हल्का हल्का आज रुगा लाउन लागेको जस्तो फिल भएको छ। अनि अब देवीको बारे जति बोले पनि सक्दै छैन क्या माया खासमा। जे गर्दा पनि अब म यस्तो हुन्छ नि, ब्रेन ट्युमरले मलाई अपरेसन गरेर लिएर आउँदा पनि मलाई बच्चा जस्तो आमा बाले हिँडाले जस्तो हिँड्न सिकाए जस्तो त्यसले मलाई बोकेर काँधमा बोकेर लगेर खेतबारीमा हिँडाल्न सिकाएको पनि हो क्या। मलाई त्यो गुण अनि मलाई हेरेको गुण मैले कहिल्यै भुल्दैन देवे। अब के नै भन्छ र तेरो बारेमा, त जहाँ छस् खुसी भएर बस। अनि अब त्यही नै आफ्नो ख्याल गर। अब यस्तै छ मेरो गाउँघरको दिन, अब दिनहरू अब कुँडो पकाउने, बाख्रा खोर सफा गर्ने, गाउँ डुल्ने, त्यही नै त हो। अब के गर्ने, अरू के गर्नु, मैले के गर्न सक्दैन पनि। हेर लाइफले अब यस्तो ठक्कर हाने माथामा। तर पछि के भयो भने चाहिँ सोचेको छु मैले आफ्नो मान्छेलाई कसरी आफूसँग सँगै राख्ने, आफ्नो मान्छेलाई कस्तो व्यवहार गर्ने होइन, अनि मलाई कस्तो कस्तो व्यवहार, राम्रो व्यवहार गर्ने मान्छेलाई कस्तो कस्तो बुद्धि के के गरेर खुसी पार्ने होइन, मलाई नराम्रो व्यवहार गर्ने मान्छेलाई कसरी बोल्ने होइन, सबै थाहा छ मलाई, कन्सेप्ट सबै थाहा छ। अनि अब त्यही नै हो। अहिले चाहिँ बिहानको 7 बजेको छ, म चाहिँ 6 बजी उठेर अनि कुँडो सुँडो बनाएर पानी सानी खाएर, एक बोतल पानी सानी खाएर, मेरो चाहिँ डेली हो कि खासमा बिहान उठ्ने बित्तिकै खाली पेटमा ब्रस पनि नगरेर अनि 1 लिटर पानी चाहिँ खाने बानी बसेको छ आजकल चाहिँ। मैले चाहिँ पहिला चाहिँ त्यस्तो थिएन, अब बानी त्यो अब त्यस्तो राखेको चाहिँ थिएन। अब ए धेरै बोल्यो नि, धेरै बोल्यो मलाई पात्र पात्र भन्ने हुन्छ। अब के गर्नु, बोल्ने बाध्यता परेको छ। अनि त्यो गाह्रो नभन्दै अब म नि अब छिट्टै मलाई नि लास्ट ट्राइपोड चाहिरहेको छ, त्यो मुलाले नि दिएको छैन क्या। अब लगभग हप्ता दिन जति कुर्छु, हप्ता दिन जति कुर्दाखेरि पनि अझै दिएन भने म घरै जाने हो भनेको, म घरै गएर फुतेर हान्ने भनेको क्या। त्यस्तो हान्ने कुरो चाहिँ हुँदैन। अब राम्रो मुखले माग्दा दिएन भने चाहिँ अब के गर्ने।
हरामी हो बेटा।
अब एउटा हिन्दीमा कहावत छ त, कहावत एउटा उखान टुक्कै छ है, सीधी उंगली से घी ना निक्ले तो उंगली टेढी
मेरा मजाक।
निकाल्नु पड़ेगी नि भने जस्तै क्या। हो त्यस्तै माया टुक्नेलाई मैले झन् साथी भनेर ल उसलाई दुःख पऱ्यो भनेर हालिदिएको माया टुक्ने पैसा, लास्टमा त मलाई नै टोपी लगाइदियो। के गर्ने अब सबै मान्छे आफू जस्तो राम्रो सोच, आफू जस्तो राम्रो हुन्छ भनेर मैले सोचेको थिएँ। अब दिन्छ होला जुन टाइममा दिन्छ भनेर दिएको थिएँ, माया त दिएन मलाई। ए होइन रे बिहा त तेरो त माया विदेशमा काम गरेछ यार, विदेश अब विदेश गएर मस्त काम गरेको होटल लाइन आउँदै काम गरेको यस्तो कुँडो क्वालो पकाउँदै म्याकुरी बाख्रालाई कुँडो क्वालो पकाउँदै दिन बित्छ। अब के गर्ने यार देव, गाह्रो छ यार। अनि घर आएपछि सँगै दाजुभाइ भएर मिलेर भ्लग गर्नुपर्छ ल। अनि त्यही नै हो। अब त के भन्न सक्छु, अब तेरो बारेमा जति बोले पनि अब बयानै छैन, शब्दै छैन। अनि आएपछि चाहिँ साथ दिइहाल्ने होला नि, साथ दिइहाल्ने त कुरो त होइन। पहिला आफू होइन एउटा बस्ने घर राम्रो बनाएर रेन्ट सेन्ट तिरेर बल्ल साथ दिइहाल्ने त। अहिले पनि अलिक बेला भएको पनि छैन तेरो साथी हाल्ने। अब दिदीहरूको पनि अब तेरो दिदीहरूको पनि बिहा हानिने छ पछाडि, तेरै माथि टाउको माथि अब जिम्मेवार थपिँदैछ। अनि धेरै मोज मस्ती गरेर नि हिँडेको छैन। अब मैले बुझे देखेअनुसार चाहिँ राम्रै गरेर बसेको छ विदेशमा पनि। अब विदेश भनेर नि हुँदैन केटा, कुनै अब कुनै कस्तो हुन्छ कुनै कस्तो हुन्छ, अब त्यही नै हो। मेरो चाहिँ आजको भ्लग चाहिँ त्यसकै बारेमा बोलेर भनौँ न। अनि त्यसको बारेमा एउटा खोर सफा गर्नु गरेको घरको यता भनौँ न। मलाई चाहिँ आज चाहिँ त्यसको बारेमा बोल्नु मलाई चाहिँ साह्रै त्यसको याद आयो क्या। अनि अब त्यसको बारेमा जति बोले पनि माया शब्दै छैन कि, त्यही भएर नै गाइस के गर्ने यार। रुगा लगाएर मायाको धन्दा हिजो मायाको डन्डीफोर, यहाँ डन्डीफोर आएको छ नि, यो डन्डीफोर मैले हिजो खुर्सानी मोलिदिएको थिएँ क्या। अहिले त सन्चो होला हराउनु लाग्यो मायाको खुर्सानी मोलिदियो। मैले एउटाले भनेको सुनेको थिएँ क्या, खुर्सानी मोलिदियो भने हरियो खुर्सानी मोलिदियो भने हराउँछ यता त डन्डीफोर भनेर सुनेको थिएँ। त्यही भएर मैले मोलिदिएको हिजो, अहिले हरायो क्या, अहिले हर्न लागेको छ। अनि मलाई फेरि रुगा फेरि लागेको छ मायाटो नि। अब त्यही नै हो। अहिले म चाहिँ मेरो खोरबाट चाहिँ म खेतबारी देखाउँछु, डाँडापाखा होइन, डाँडापाखाहरू त्यही बेला अब बिचरा विदेश मान्छेलाई अब याद आयो होला नि त, घरतिरको खेतबारी बाटो यता त। त्यही भएर नि हो म चाहिँ अब मैले अरू काम गर्न सक्दैन, गाउँघरको त्यही जति सक्दो भक्दो त्यही भ्लग स्लग गरेर त्यही हिँड्ने होइन केटा। त्यही केटाहरूले पनि साथ दिइरहेको छ। अनि अब चाहिँ म चाहिँ के भन्नु भने अब यसरी नै माया दियो, त्यही नै हो, माया दिनुपर्छ। अब माया दिइरहेको छु, अनि त्यही नै भन्छु। अब धेरै बोलेँ म चाहिँ आज प्यात्यारे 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 होइन, कहिले के बोलेछ कहिले के बोलेछ अब त थाहै छैन। अब के भन्नु र, बोल्ने बाध्य रहेछु नि होइन। ल आजलाई यति, बाई। त्यो म चाहिँ अहिले चाहिँ भर्खर कुँडो चलाएर गएको हुँदैन, पाक्न लागेको छ कुँडो चाहिँ। अनि अब चाहिँ खोर सफा गर्न जानुपर्ने हुन्छ, बाख्राको खोर। यही त गाउँघरको काम। अब बाख्रा खोर सफा गऱ्यो, कुँडो पकायो, कुँडो खुवायो, त्यही त होइन। अब के छ, अब दसैँ पनि आउनु लागिसकेको छ। अब दसैँ भनौँ, अब दसैँ तिहार तिज, सुरुमा त तिज पहिला आउँछ। अनि अब हामी छोरा मान्छेलाई त तिज आएपछि बिहा भएपछि बाल मतलब भएन, मतलब भएन, के गर्नु, त्यही नै हो। अनि अब टक्क लाएर चट्ट लाएर चट्ट टक्क लाएर साइसँग छट्ट लाएर होइन।
मस्त सफा गरेर आफ्नो काम भ्याइदिएपछि त ढुक्कै नि, यहाँ जे गरे नि भयो, सुतेर बसे नि भयो, मोबाइल चलाएर बसे नि भयो। आफ्नो काम भ्याइदिएपछि त टक्क लाएर। यस्तै छ यार, त्यही बिहा तर यार, छोरा मान्छे जिन्दगी चाहिँ मायाको पैसा कमायो भने मात्र गर्ने, नकमायो भने गर्ने होइन। अब मलाई अब भनौँ न, अब मलाई उदाहरण गरौँ न, मैले अब कमाउन सकेको छैन नि त। अनि मम्मीलाई अब कस्तो मम्मीले हेर्नु न तर मम्मीले पनि, मम्मीले त अब हालेको बुझिरहेको छ। अब खाने यता त वल्लो छिमेकीहरू, यहाँ पनि छिमेकीहरूले भन्यो नि, यत्रो भइसक्यो मायागिरी, केही गर्न सकेन यता त भनेर मायागिरी। अब आफूले सक्दो गरिरहेको छ त, अनि त्यही नै हो। अनि मैले भनेको चाहिँ नि यहाँबाट मेरो उसबाट राणाको भिडियो मात्रै भनेर टक्क लाएर सट्ट लाएर। तेरे नाम पे। अनि आजको भ्लग चाहिँ यही नै हो। अनि यही भनौँ अब मेरो यही त डेली अब काम खोर सफा गर्ने, कुलो बढाउने, गाउँ धुने, त्यही त अब। अरू काम के छ र होइन? यार, त्यही जस्तो नसोच यार। महाटुनलाई मैले पैसा दिएर।